स्टे ट्युन, केटाहरूले हामीलाई हात उठाइदिइसकेका छन्। सही मजा आयो होइन त? हामी चाहिँ हुटमा बसेर टक्क भिडियो खिचिरहेको छौँ। विकासजीले रन्काइसकेको छ अहिले। एकछिन मैले रन्काएँ, अनि त्यसपछि अहिले उसले रन्काइरहेको छ है त। मैले कपडा फोहोर हुने भयो। बाटो चाहिँ घुम्टी घुम्टी उकालो ओह्रालो चट्ट रहेछ। हामी चाहिँ अफ रोडमा हिँड्छौँ धेरै जसो गाइज। अनि म चाहिँ गाइजहरूलाई फेरि पनि हात हल्लाउन लगाउँछु। सही हो, सही हो, सही हो, जिन्दगी रक्स होइन त। पारी बवालको मन्दिर रहेछ गाइज। Let's go. फेरि पनि म हुटमा आएर गफ हानिरहेको छु। अहिले म पर्वतबाट अगाडि लागिसकेँ। हामी पर्वतमा आएर खाना खायौँ है। पर्वतको रहेको छ गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ सर। अनि सबै घर छोड्नु भएको छ, सायद बजारतिर जानुभयो होला उहाँहरू पनि। राम्रो फुल फुलेको रहेछ। एउटा बुढी आमा हुनुहुँदो रहेछ उता पारितिर घर। पछि मुस्ताङको लोड हाल्छौँ अनि सायद रारा मुगु पनि जान्छौँ। पाएसम्म हामी राम्रो राम्रो ठाउँको भिडियो बनाउने गरी लोड हाल्दैछौँ गाइज। हामीलाई सपोर्ट गर्नु होला, स्टे ट्युन, सब्सक्राइब गरेर राख्नु होला। बवाल बवाल भिडियोहरू हाल्छौँ। कहाँको लोड गर्छौँ योचोटि चाहिँ थाहा छैन, फेरि म भनिहाल्छु नि तपाईँहरूलाई कहाँको लोड हुन्छ, कहाँको लोड हाल्छौँ। भिडियो पनि खिच्न पऱ्यो, भिडियो पनि हाल्न पऱ्यो नयाँ नयाँ रोडको होइन, चट्ट तरिकाले। त्यो सोचिरहेको छौँ। अब हामी यहाँबाट लुङ्खुबाट घन्टे भन्ने ठाउँतिर जाँदैछौँ। त्यहाँ गएर नुहाउने हो झिलपाडामा। ओहो, घरहरू बवाल रहेछ। अहिले गाडी खाली छ, घुमघाम घुमघाम गर्दै हिँडिरहेको हामी। अहिले चाहिँ चिर्दी खोला आइसकेको छौँ हामी। यता घरहरू पनि रहेछ, ड्रागन पनि रोपेको रहेछ नि यहाँ। सही हो। चिसा पानी अरे, दुध सेवा। यता ट्याङ्क टनेलहरू रहेछ, यहाँ माथि पारहरू रहेछ गाइज। पुल रहेछ, फिक्स रहेछ यहाँको पुल। ओ च्याङमा भन्दै भएन विकासजीले आज मलाई माया कपडै फोहोर भयो कि सुत्दाखेरि सिमेन्टमा। ल फेरि कुर्गा कुर्गा गरे गाइज। ल गाइज, यताको को हुनुहुन्छ, यताको साथीहरू हुनुहुन्छ भने आफ्नो गाउँ भिलेजलाई हेरेर माया गर्नुहुन्छ भने गाइज मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। म यस्तै मिठो मिठो गफहरू गर्ने नै छु अनि तपाईँहरूलाई देखाउने नै छु भिरपाखाहरू, लोकेसनहरू बब्बाल देखाउने। मेरो देश विदेशमा रहने हुने साथीहरूलाई मनैदेखि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। मलाई जसले हेरेर कमेन्ट गरिदिनु भयो उहाँहरूलाई धेरै नै धेरै नै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यी बाख्राको नानी गाडीले नतानिसकेको छ, त्यो गाडीले पनि 3 नम्बरमा तानेन कि क्यारे, ए हो कि 4मा। यहाँ चाहिँ कटुवासहरू हुँदो रहेछ गाइज होइन। अनि कटुवासहरू यो पर्वत सायद पर्वत पर्छ होइन, पर्वत हिँडेको हामी। अनि आएको चाहिँ पोखराबाट है। हाम्रो त टायरको त्यो पटेरा जस्तो हुन्छ नि, त्यो खित्रिङ खित्रिङ गरेर नकुरा गर्नुहोस्। निकाल्न पनि फेरि 4-5वटा नट खोल्नुपर्छ। त्यो खोल्न भनेपछि जहाँ लाउँदैन फेरि। हेर्नुहोस् गाइज, त्यही त हो, निन्द्रा पुग्दैन, खालि सुत्न मात्रै मन लाग्छ। कति राम्रो गाउँ यार, चारैतिर हरियाली रमणीय दृश्यहरू। गाइज तपाईँहरूले सहरको बजारको भिडियो त सायद देख्नु नै भएको छ। यसरी गाउँको डाँडाको काँडाको भिडियो भ्लग भनेको अब कमै आउँछ होला। नेपालमा मान्छे पनि धेरै छैनन् नि त, सबै विदेश सबै विदेश भनेर गएको छन्। अब यसरी भिडियो हाल्ने टाइम दिने भने मान्छे नै भेटिँदैनन् गाइज। सबैले विदेश विदेश, युरोप, अस्ट्रेलिया, क्यानाडा, त्यसपछि जापान भन्दै देश सबै रित्तिसक्यो गाइज। यति राम्रो गाउँतिरको लोकेसन भिडियोहरू हावापानीको बारेमा जानकारी दिने त मै मात्र होला लास्टमा गाइज। त्यसकारण मेरो च्यानललाई सब्सक्राइब गरेर माया गरेर जोडिदिनु होला। अनि तपाईँहरूको मायाको खाँचो छ अगाडि बढ्नका लागि, म एक्लै केही गर्न सक्नेवाला छैन। सो तपाईँहरूको मायाको पनि आशा राखेको छु। अब अझ तलतिर रहेछ त अब त। ल गाइज अब यहाँबाट हामी तलतिर लाग्यौँ है, यहाँबाट तलतिर लाग्यो। अब सायद मलाई रुखले हान्छ, म चाहिँ तलै जान्छु गाइज। ल गाइज म फेरि तलै जान्छु, फेरि अगाडिको अपडेट गरौँला गाइज। अहिलेलाई यति नै, स्टे ट्युन, हाम्रो भिडियोमा जोडिराख्नु होला अन्तिमसम्म। जस कन्टिन्यू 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 भिडियो आउँछ, डे वाइज आउँछ, डे वाइज डेलीको भिडियोहरू आउँछ। सो तपाईँहरू सब्सक्राइब गर्नु होला, साइडमा रहेको बेल आइकनलाई थिच्नु होला नि। हामी त गरिरहेछौँ नि दुःख, तपाईँहरू त घरमा बसेर हेर्ने हो। मेरो भिडियो चट्टसित टाइम निकालेर डेली हेर्नु होला।
अनि केही कुराहरू सिक्ने मौका पाउनुहुन्छ तपाईँहरूले पनि, नदेखेको ठाउँहरू देख्न पाउनुहुन्छ। धेरै ठाउँ त देख्नुभएको छ होला, जान्नुभएकै छ होला, त्यही पनि केही कुराहरू 100मा 1% भए पनि मेरो भिडियोबाट केही मोटिभेट मिल्न सक्छ तपाईँहरूलाई, हेरेर साथ दिनु होला। त्यही नै हो गाइज, हामी राम्रो राम्रो ठाउँ, नयाँ नयाँ ठाउँको अवलोकन गर्दैछौँ, घुम्दैछौँ, हेर्दैछौँ, खाँदैछौँ, दुःख भोग्दैछौँ होइन। यस्तै त हो जिन्दगी। रक्स त्यो ठाउँमा टर्निङै नपुग्दो रहेछ कि, हेर्नु न। गन्दाको गाडी पनि चुस चुस पार्दै बस्नुभयो। टर्निङै नपुग्दो रहेछ गाइज यहाँ। ब्रेकै लाएन नै। एउटा गाडी साइड लगाइदिनु भएको छ, सही हो। गाइज यो रहेको छ अफरोड, लास्टै अफरोड, खतम अफरोड है, खतम। खतम अफरोड है गाइज। र यता रहेको छ साइड भ्यू, बवाल छ होइन त गाइज। अफरोड ट्रक है, अफरोड ट्रक, अफरोड बाइकको चाहिँ हेर्नुभएको थियो होला। अब अफरोड ट्रकको पनि भ्लग हेर्नु त गाइज कस्तो देखिन्छ। केराबारी केराबारी छ यार, यता त घर पनि रहेछ। झाडी झाडी हिँड्नु पर्छ मान्छे। बाटो त फिक्स रहेछ यार। हामी फेरि पनि हुटमा आइसकेका छौँ। अनि पारीको दृश्यहरू र गन्दै, let's go.
माथि माथि। गाई चाहिँ अहिले बवाल देखिरह होला, म यता झुन्डेर खिचिरहेको छु। एकछिन एकछिन हौ। फाइनल्ली गाइज हामी काठ लोड गर्ने ठाउँमा आइसक्यो। यो ठाउँलाई के भन्ने गर्दै? रामबादशाह, रामबादशाह भन्ने ठाउँ है गाइज यो। ऊ त्यहाँको काठ त्यहाँ रहेछ नि, खतरा ठाउँ रहेछ है। हाम्रो गाडी पनि त्यहाँनिर रहेको छ र यहाँ रहेको छ गन्दाको गाडी। डुल्छौँ भन। इस गाडी त नयाँ देखिन्छ नि, के हो नयाँ हो र? पङ्खा त बन्द गरेर केटा हो। ए रहेछ। Guys let's go. यहाँ चाहिँ हाम्रो यहाँ एउटा बबालको पुल रहेछ, त्यहाँबाट काठ लोड गर्ने ठाउँ हो त्यहाँ। जग राम बादशाह हो कि बादशाह पोखरी छ अरे। अब यहाँ डुबेर हेर्नु पर्यो, हेरौँ है त। हैट मोबाइलै गाडिदिउँ क्या यहाँभित्र। ऊ गाइजहरूले त त्यहाँ नुहाने यार। गाडी उतैनिर छ गाइज, नुहाउने पोखरी यहीँनिर है। गाइसले ए टोलीले त पुरा सिट कभर धोएर ऊ नुहाएर उपद्रव गऱ्यो भने गाइज यहाँनिर एक लट डुबुल्की मार्छु, त्यसपछि फेरि कपडा धुन्छु।
मोबाइल डुबाइदिएपछि आइफोन हो के हो? भित्र खिच्दैन माछाको भिडियो।
यहाँ त डुबाउँछ के
यहाँ छ कि माछा?
गहिरो छ यार गाइज।
आफ्नै आफ्नै फरक आयो त।
जे होस् मजा आयो गाइज, let's go. यही डुबाउने खोज्छ यहाँनिर। फाइनल्ली हामीले बाइक पाइयो, अब मासतिर घुम्न जान लागि छ। ल भिडियो खिच्दा विकासजी एकछिन यस्तो टक्क त्यो जिरो जिरो चलेको हेर है। यहाँ यो ह्यान्डल पनि आउनु पऱ्यो है, ह्यान्डल थोरै ह्यान्डल पनि अनि टक्क अगाडि है। ल ठिक छ गाइज, अब हामी मासतिर डाँडातिर घुम्न हिँडेको, नुहाइयो, गाडी त्यहाँ तल राखेर टक्क त्यही जसको काठ लोड गर्ने त्यही दाइको बाइक पाइयो अनि घुम्न हिँडेछौँ है। बाटो चाहिँ बबाल रहेछ, त्यही पनि खिचिदिउँ न, हाम्रो पनि मोटरसाइकल भ्लग पनि बनाइदिउँ न गाइज होइन, के छ र। त्यही भएर यता लेफ्टतिरबाट बबाल आउँछ यताबाट। गाइज तपाईँहरू देख्न सक्नुहुन्छ लोकेसन चाहिँ बबाल रहेको छ। हामी ऊ तलबाट आएछौँ है, टावर पनि रहेछ त्यहाँ एउटा। गाइज हामी मासतिर घुम्न आएको अवस्था, त्यो बेलामा ट्र्याक्टर हेर्न पाइयो। ट्र्याक्टर त झन् खतरा चलाउँदो रहेछ यार भाइले। या मा हो फोर व्हिलवाला ट्र्याक्टर गाइज हेर्नुहोस् त, खतरनाक छ होइन त। ए जान्छ क्या है। ल ल ल के गर्छ बाटो। यस्तरी यो बाटोबाट हुँदै हामी चाहिँ यहाँबाट तलबाट सरर यहाँ अनि यहाँ है त। हामी आएको घुम्न, लोकल कुखुरा खोज्न आएको गाइज। लोकल कुखुरा भेट्यो भने मस्त पार्टी खाने कुरा छ। भोलि मात्र गाडी लोड हुने भयो, आजको बसाइ यहीँ हुने भयो हामी। सो आज चाहिँ इन्जोय गरिन्छ, चिल हानिन्छ। यहाँनिर बाटो बन्द रहेछ, कुखुरा खोज्न हिँडेको। यहाँ भएन भने ऊ त्यो पारीको डाँडामा जाने टार्गेट छ, त्यहाँ घरहरू रहेछ नि त।
कुखुरा खोजेर ल्याएर खाने गाइज। यता नि घरहरू रहेछ। अब डुल्दैछौँ गाउँ, रात पर्न आँटिसक्यो, आकाश चाहिँ चिल छ गाइज। आउँदा आउँदै अब यहाँ चेन चाहिँ लुज भएर कडक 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 बज्न थाल्यो यो फेरि होइन। अब यसलाई चाहिँ चेन टाइट गरिदिउँ न त भन्ने कुरो भयो। यो त बायाँ हातको खेल, म त मिस्त्री मान्छे, यति चेन टाइट गर्न के दुःख भएर यहाँ चाबी खोजियो त्यो ट्र्याक्टरसित। अनि अब यहाँ चाबीले टक्क टाइट गरेर नबज्ने बनाएर मार्केट निस्किन्छौँ गाइज। अझै हामीलाई 20-22 को पाना चाहियो, उहाँ गह विकासजी लिन गह, म चाहिँ यहाँ कुरेर बसिरहेको छु। ढुङ्गाले हानेर टाइट गर्ने टार्गेट थियो, अलि नमिल्ला जस्तो भयो, त्यो भएर खोज्न गयौँ फेरि 20-22 को। त्यता गएन, यता गयो कि गाइज। अब हामीले यसलाई खोलिन्छ, यहाँ 22 को लाग्छ नि त, यहाँ 22 को लाग्छ। थाहा छैन मलाई यसको, लुज भइसक्यो। टाइट गर्ने फर्मुला 12को हो कि, यति भयो हुन्छ है। चाहन्छु गाइजहरू, हामी धेरै माथि आइसक्यौँ।
पानी पऱ्यो नि अब कमा
ओहो, यो गाउँ झन् बवाल रहेछ यो गाउँ, हेर्नुहोस् त। अनि हाम्रो गाडी भएको ठाउँ देखाउँछु मैले, छ कि सलाक गाडी त्यहाँ छ। उहाँबाट यहाँ माथि आइयो हामी चाहिँ घुम्दै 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 ट्याक्क। गाइज हन्टिङ त बवाल होला जस्तो छ नि, आरु बखरै आरु बखरा हेर्नुहोस् त, झ्याप्प टिपेर खानु पऱ्यो नि त पर्वतमा है गाइज। यो चाहिँ ए आमा हो गाइज, हेर्नु त हरिचार आरु बखरा होइन। यो हाँगै तान्न पऱ्यो, खान पऱ्यो। कडक छ है, अमिलो भयो यार, मिठो रहेछ। उयो हाँगाको देख्न सक्नुहुन्छ। यहाँ खाना पकाउने कार्यक्रम जारी रहिरहेको सुरु भइसकेको छ। यी मासु 1 किलो आइसकेको छ, हामीलाई 1 किलो भए इनफ हुन्छ। चामल टक्क इधर उधर, अनि थालहरू रेडी भइसकेको छ। त्यहाँ भात होइन साला त्यो भात पाकिसकेको छ, सुरु भइसकेको छ गाइज।
बातै बातै हो।
यहाँनिर सिलिन्डर टक्क गाडी है, यी गाडीमा कुक त यी तिमी त हो।
कुकलाई हेर्ने होइन, कुक मै हो कुक।
जिन्दगी रक्स सालाले पकाइराखन्, हामी चाहिँ खानेवाला है गाइज। प्याज रेडी भइसकेको छ, टमाटर पनि रेडी भइसकेको छ, मासु चाहिँ छँदैछ, भात चाहिँ पाकिरहेको छ। ग्यास हेर्नु न कति सानो बोलेछ, 2 घन्टा लाग्ने भयो भात खानलाई आज। हाम्रो सेफ साहबले तरकारी पकाउँछ, अनि हाम्रो सालाले काट्या काटेको छन्। बवाल छ नि त गाइज। ल गाइज, हामी भात खाएर भाँडा माझ्दै। ल गाइज, रमाइलो छ नि त। हाम्रो गाडी हो वहाँनिर दुईवटा गाडी खडा छ,